अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यस परमानन्द स्मृति प्रतिष्ठान परमानन्द नगरद्वारा सञ्चालित विश्वशान्ती धनधान्यान्चल विराट महायज्ञमा हाम्रो यसै छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 हुँगा निवासी आदरणीय व्यक्तित्व समाजसेवी श्री तिलकराम भण्डारीज्यूले 50,555 रुपियाँ प्रदान गरी यस धान्याञ्चल कार्यक्रमलाई सफल पार्नलाई उहाँले चाहिँ अपूर्णीय सहयोग पुर्याउनु भएकोमा आज हामी बाजा गाजासहित उहाँको निवास स्थान छत्रकोट गाउँपालिका हुँगा टोलगामा उपस्थित भएका छौँ र उहाँलाई सम्पूर्ण यस महायज्ञ मूल समितिको तर्फबाट हामी धेरै धेरै धन्यवादसहित बाजा गाजासहित यज्ञ स्थलमा प्रस्थान गर्न आइरहेका छौँ र अब उहाँलाई हामी लिएर यज्ञ स्थलमा लैजाने क्रममा छौँ। त्यही भन्दै म आफ्ना शब्दहरू यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद।
व्यक्ति छ, अभिमानी व्यक्ति छ, जहाँ जान्छ त्यो व्यक्तिले अभिमान पाउँछ। तपाईँ तीर्थ गर्न जानुपर्ने आवश्यकता थिएन, तर तपाईँ तीर्थ किन जानुपर्छ? तीर्थलाई पनि तीर्थ बनाउनको लागि तपाईँ जस्ता महापुरुष जानुपर्छ। तपाईँ जस्ता अमलात्मक, विमलात्मक यी धरणीमा ओहोर दोहोर नगर्ने हो भने तीर्थ तीर्थ कसरी बन्न सक्छ? बन्न सक्छ। अन्त्यमा सबै आफ्ना सेना तपाईको कारणले पितृ पितामहहरू सबैको मृत्यु भइसक्यो। तपाईका सय सय भाइ, तपाईका सय सय छोरा भाइहरू रण नदीमा बगिसके। तपाईको।
स्वर्गीय पिता दिनानाथ भण्डारीज्यूको पुण्य सम्झनामा छोरा बुहारीहरू तिलकराम भण्डारी, शान्ता भण्डारी, नाति नातिनी त्रिगन भण्डारी, प्रियङ्का भण्डारी, भाइ केशव भण्डारी, पवित्रा भण्डारी, दीपिका भण्डारीज्यूले संयुक्त रूपमा नगद 50,555 रुपियाँ प्रदान गर्नुभएको छ। एकचोटि त्यस्ता दानवीर, त्यस्ता फराकिलो मनका धनी, विशाल हृदयका धनी आदरणीय दानवीरलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन आदरणीय मामा तिलकराम परिवारलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। मामा, आज स्वर्गीय पिताजी निमित्त यो सत्कामका निमित्त यहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त। परिवार कृपया अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक र विनम्र आग्रह गर्दछौँ। तपाईँले गर्नुभएको यो कर्मको तपाईँ यो पृथ्वीमा नरहँदा पनि, हामी यहाँ नरहँदा पनि भावी पुस्ताले प्रशंसा गर्नेछ, भावी पुस्ताले यहाँको सत्कर्म हेर्नेछ र भन्नेछ, तिलकराम भण्डारी र त्यति बेलाको हाम्रो पुस्ता थियो, त्यसले यस्ता राम्रा राम्रा सत्कर्म गरेको थियो भनेर तपाईँको नाम लिनेछ। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। यहाँले जीवन पर्यन्त बाँच्ने काम गर्नुभएको छ, जीवन पर्यन्त पनि जीवित रहने कर्म गर्नुभएको छ। यसका निमित्त यहाँलाई र समस्त दानवीरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आए धन्यवाद पनि व्यक्त गर्दछौँ। साथीहरूले टन्न पेट भरेर खाएर जाउन्, यहाँ भएका ब्राह्मणहरू, आचार्यहरू सबैलाई भोजनको व्यवस्था होस् भनेर नगद सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व यहाँको।